नमस्ते, सम्पूर्ण सरम्यामहरूमा फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको मार्केट समरी र टेक्निकल पाटो तपाईहरुमाझ लिएर आइसकेको छु। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला मार्केट समरी हेरौँ। एकचोटि मैले रिफ्रेस गर्छु। बजार आज 14.81 बिन्दुले घटेर 1991.71 बिन्दुमा पुगेर रोकिएको छ। आज 2 अर्ब 10 करोडको कारोबार भयो भने 42वटा कम्पनीले मात्र कमाए भने 200वटा कम्पनीले गुमाएका छन्। त्यसै गरी दुईवटा कम्पनी चाहिँ अनचेन्ज देख्न सक्नुहुन्छ। बजार खुले सँगसँगै घट्न थालेको बजार त्यसपछि लगातार जस्तो घटि नै रहेको हामी देख्न सक्छौँ र यसरी घटिरहँदाखेरि बजार चाहिँ 2000को लेभलभन्दा मुनि आएर बन्द भएको हामी देख्न सक्छौँ। अब यो अवस्थाबाट बजार कता जान सक्छ अथवा बजारले कुन मोड लिन्छ त्यो भने हेर्न बाँकी छ। आजको सब इन्डेक्सको अवस्था यदि हेर्नुहुन्छ भने आज बजारमा हाइड्रो पावर सेक्टर 1.31%ले घटेको छ भने माइक्रो फाइनेन्स इन्डेक्स पनि 1.16%ले घटेको छ। त्यसै गरी अदर इन्डेक्स 1.06%ले 0.7%ले घटेको छ। बाँकी अरू सब इन्डेक्सहरू भने 1% भन्दा कमले घटेका छन् भन्ने कुरा चाहिँ देखिन्छ। आजको टप गेनरको अवस्था के छ? Top gainer, top loser. Top गेनरमा जियुएफएलले 9.96%ले कमाएको छ। त्यसै गरी जिआरडिबिएलले पनि 5%ले कमाएको हामी देख्न सक्छौँ। डिएचपिएलले पनि 4%ले कमाएको छ। टप गेनरमा छ भने टप लुजरमा हेर्न सक्नुहुन्छ रुरुले 507 10%ले घटेको छ रुरु। त्यसै गरी पिएफएल 6.74%ले घटेको हामी देख्न सक्छौँ भने सिवाइसिवाल पनि 6.5%ले घटेको देख्न सकिन्छ। यो हो आजको मार्केट समरी। अब मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा अगाडि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, या गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। मेरो फेसबुक पेज अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई पनि एउटा लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सस्तो र भरपर्दो हवाई टिकटको लागि अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई तपाईहरुले सम्झन सक्नुहुन्छ। अब हामी कुरा गरौँ आजको टेक्निकल पाटोको। टेक्निकल पाटोमा यदि हेर्नुहुन्छ भने नेप्सेमा हामी जाँदैछौँ। नेप्सेको अवस्था कस्तो छ त पहिला हामी त्यो हेर्छौँ, त्यस पछाडि मात्रै अरू हेर्नेछौँ। आज बजार हेर्न सक्नुहुन्छ 2000को जुन साइकोलोजिकल सपोर्ट थियो त्यो लेभललाई चाहिँ ब्रेक गरेको छ। हामी टेक्निकल्ली भन्नुपर्दा जुन लोअर लो बनाउनको लागि तलतिर आएको छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। अब यो आधारमा चाहिँ मार्केट के हुन्छ त भनेको अब चाहिँ मार्केट कता जान्छ त त्यो भन्ने हामीले हेर्न बाँकी नै छ। किन भन्दा मार्केटको यो अवस्थाबाट यदि हेर्नुहुन्छ भने बजारले एउटा लो ब्रेक गरिसके पछाडि, योभन्दा अघिल्लो लो ब्रेक गरिसके पछाडि त्योभन्दा तल्लो सपोर्ट जोनहरूमा आउन सक्ने सम्भावना हुन्छन्। तथापि अब यहाँ विभिन्न इन्डिकेटरहरूले कसरी देखाएको छ त्यो बारेमा पनि हामी हेर्न सक्छौँ है त। 2000को लेभल ब्रेक गरिरहँदाखेरि एउटा साइकोलोजिकल जोनलाई चाहिँ ब्रेक गरेको छ र 1980देखि 1950 आसपासको जुन सपोर्ट जोन छ त्यसमा आएर बस्न सक्ने सम्भावना यहाँनिर केही हदसम्म देखिएको छ भन्ने कुरा बुझ्न सकिन्छ भने यो अवस्थाबाट यदि हेर्नुहुन्छ भने हामीले हेर्न सक्छौँ बजारको यो अवस्थाबाट के हुन्छ भन्ने बारेमा जानकारी गराउनको लागि मैले बारम्बार तपाईहरुलाई भिडियो लिएर आइरहनेछु। र यहाँनिर मैले हिजो पनि भनेको थिएँ दुईवटा इन्डिकेटर, जुन इन्डिकेटरको मद्दतले हामी हेर्न सक्छौँ कि बजारको यो अवस्थाबाट अब के होला त भनेर एउटा आकलन गर्न सकिन्छ भन्ने कुरा मैले गरेको थिएँ। र यहाँनिर हेर्ने हो भने यो दुईवटा इन्डिकेटरमा एउटा चाहिँ सुपर ट्रेन्ड हो। सुपर ट्रेन्डमा आज ठ्याक्कै सपोर्ट लिएको छ बजारले। सुपर ट्रेन्डमा सपोर्ट लियो, लामो समयदेखि सुपर ट्रेन्ड पोजिटिभ रहिरहेको अवस्थामा आज ठ्याक्कै सुपर ट्रेन्डमा सपोर्ट लिएर बसेको छ भन्ने कुरा देखाउँछ। सुपर ट्रेन्डमा सपोर्ट लिएर बस्दाखेरि यसले अबको दिनमा यही लेभलबाट बाउन्स हुन्छ अथवा हुँदैन भन्ने बारेमा एउटा क्लियर कट धारणा चाहिँ दिनेछ। सुपर ट्रेन्ड भोलिदेखि नेगेटिभ हुन्छ भने ओभरअल सेन्टिमेन्ट चाहिँ नेगेटिभ हुन सक्ने सम्भावना यहाँनिर यो इन्डिकेटरले देखाउँछ भने अर्कोतर्फ बोलिङ्गर ब्यान्डमा पनि जुन मिडल ब्यान्डबाट तल आइसकेपछि लोवर ब्यान्डमा आसपासमा छ, लोवर ब्यान्ड अहिले 84 को लेभलमा छ भन्ने कुरा देखिन्छ। लोवर ब्यान्डमा पनि कहिलेकाहीँ सपोर्ट लिएर मार्केट फर्कन सक्ने सम्भावना हुन सक्छ भन्ने कुरा देखिन्छ। भनेपछि सुपर ट्रेन्ड एउटा यस्तो इन्डिकेटर हो जसले हामीलाई एउटा लेभलमा पोजिटिभ अथवा नेगेटिभ सिनारियो के छ भन्ने बारेमा देखाउँछ। भनेपछि सुपर ट्रेन्ड अहिलेसम्म पोजिटिभ छ, बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा सपोर्ट लिन सक्ने सम्भावना अझ पनि जीवितै छ भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्नुपर्ने हुन्छ अहिलेको लागि हामीले हेर्ने हुन्छ भने। अब इचिमोको क्लाउडले त हामीलाई नेगेटिभ बनाइसकेको अवस्था छ। इचिमोको क्लाउडको फ्युचरमा हेर्नुहुन्छ भने पनि फ्युचर पनि आज फेरि नेगेटिभ भइसकेको अवस्था छ। त्यसले गर्दा यो नेगेटिभ इन्डिकेटरहरूले अलिकति नेगेटिभ देखाएका छन्। तपाईँहरूले अलिकति केयरफुल भने हुनुपर्ने हुन्छ, किन भन्दा एउटा लोलाई ब्रेक गरिसके पछाडि अर्को लो चाहिँ त्योभन्दा मुनिको अवस्था 1950-60 को लेभलमा पनि आउन सक्ने सम्भावनाहरू हुन्छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। स्टोकास्टिक आरएसआई पनि अहिलेको लागि नेगेटिभ नै भएको छ भन्ने कुरा चाहिँ देख्छ हामी। त्यसै गरी अरू इन्डिकेटरहरूको के छ त अवस्था त्यो पनि हामी हेर्छौँ। अरू इन्डिकेटरहरूमा एमएसिडी लगातार हिस्टोग्राम घट्दो क्रममा देखिएको छ। घट्दो क्रममा चाहिँ हिस्टोग्राम बढ्दो क्रममा नेगेटिभ एरियामा छ, त्यो हाम्रो लागि नेगेटिभ छ। आरएसआई अहिले 39 को लेभलमा, अस्तिको आरएसआईको लोलाई ब्रेक गरेर तल आइसकेको अवस्था छ भनेपछि अलिकति ओभरसोल्ड जोनतर्फ जान थालेको छ आरएसआई भन्ने कुरा यसले हामीलाई देखाएको छ भने मुभिङ एभरेजको पाटोबाट पनि हामीलाई नेगेटिभ नै छ भन्ने कुरा हामीले बुझेका छौँ। भनेपछि ओभरअल सेन्टिमेन्ट बजारको अलिकति नेगेटिभ भइरहँदाखेरि यसले आगामी दिनमा कस्तो असर गर्छ त्यो पनि हेर्न बाँकी छ। हुन त अब थर्ड क्वार्टरको रिपोर्ट लगभग आउने क्रम जारी हुनेछ नेक्स्ट विकदेखि, त्यस पछाडि बजारमा केही माहौल हुन्छ र अहिलेको लागि चाहिँ सुपर ट्रेन्डमा सपोर्ट लिएर मार्केटमाथि जान्छ कि जाँदैन त्यो पनि हेर्न बाँकी नै छ। बाँकी सेक्टर वाइज आफ्नो डिसिजनहरू लिन सक्नुहुन्छ भन्दै आजको लागि भने भिडियो यहीँ अन्त्य गर्छु। हस्त, नमस्ते।